मानवाधिकार आयोगका सिफारिस कार्यान्वयनमा अझै सुधार हुन सकेन। मानवाधिकारको सवालमा राज्य निकायहरू उदासीन भएको सरकारवालाको टिप्पणी। पार्टीको महासमिति बैठक र राष्ट्रसभा निर्वाचन लगायत विषयमा छलफल गर्न कंग्रेस संस्थापन इतर पक्षको बैठक आह्वान। मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगले प्रधानमन्त्री दाहाललाई सुझाव सहितको प्रतिवेदन बुझायो। सबैभन्दा बढी निवेदन 12बाट परेको आयोगको भनाई। पाकिस्तानको एक सैन्य शिविरमा आत्मघाती आक्रमण हुँदा कम्तीमा 23 जनाको मृत्यु, 34 जना घाइते। र लगातार तेस्रो हारपछि नेपाल अन्डर 19 एसिया कप क्रिकेटको समूह चरणबाटै बाहिरियो, इन्डियासँग 10 विकेटले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी असीम र म पार्वता। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
मानवाधिकार उल्लङ्घनका घटनामा दोषी देखिएका व्यक्तिलाई कारवाही गर्ने सन्दर्भमा राज्यका निकायहरू उदासीन बनेको आरोप लाग्दै आएको छ। राष्ट्रिय मानवाधिकार आयोगले गरेका सिफारिस कार्यान्वयनमा सरकार र सरकारवाला निकाय गम्भीर नभएको देखिन्छ। आयोगको पछिल्लो वार्षिक प्रतिवेदनले पनि आफ्नो तर्फबाट भएका सिफारिस कार्यान्वयन फितलो देखिएको औँलाएको छ। द्वन्द्वकालीन घटना लगायतमा राज्यका निकायले आयोगका सिफारिस कार्यान्वयनमा तदारुकता नदेखाउँदा मानवाधिकारको मुद्दा कमजोर हुन थालेको टिप्पणी भएका छन्।
हरेक वर्ष राष्ट्रिय मानवाधिकार आयोगले वार्षिक प्रतिवेदन राष्ट्रपति समक्ष बुझाउने गरेको छ। पछिल्लो प्रतिवेदन पनि आयोगले मंसिर 21 गते राष्ट्रपति रामचन्द्र पौडेल समक्ष बुझाएको छ। प्रतिवेदनमा आर्थिक वर्ष 2079-80मा आयोगमा परेका उजुरीहरू, उजुरी उप भएका छानबिन तथा अनुसन्धान विवरण, नेपाल सरकारलाई गरिएका सिफारिस, मानवाधिकार संरक्षण र सम्वर्धनमा वर्षभरि भएका कामको विवरण उल्लेख गरिएको छ। साथै मानवाधिकारको संरक्षण र सम्वर्धनमा देखिएका चुनौती एवं आयोगले चाल्ने भावी कदमबारे समेत प्रतिवेदनमा समावेश गरिएको छ। विगत वर्षमा जस्तै यो वर्ष पनि आयोगको सिफारिस कार्यान्वयनमा राज्यका निकायहरूले खासै चासो दिएको पाइँदैन। राष्ट्रिय मानवाधिकार आयोगका प्रवक्ता डाक्टर टीकाराम पोखरेलले राज्यका निकायहरू मानवाधिकारको विषयमा उदासीन भएको बताए। उनले भने,
राज्यका निकायहरूको मानवाधिकारप्रति चाहिँ त्यति जाँगर नचलेको देखिन्छ, उदासीनता छ। त्यसले गर्दाखेरि पनि मानवाधिकार आयोगका सिफारिसहरू अलिकति केही थोरै त कार्यान्वयन भएका छन्, तर चाहिँ उत्साहजनक छैन, सन्तोषप्रद छैन, कार्यान्वयन हुँदैन।
आयोगको प्रतिवेदन अनुसार आर्थिक वर्ष 2079-80मा मानवाधिकारको उल्लङ्घन वा हननका 100 उजुरीहरू दर्ता भएका छन्। आयोगले मानवाधिकारसँग सम्बन्धित विषयमा 220 पटक अनुगमन भएको जनाएको छ। आयोगले पुराना र नयाँ गरी 354 उजुरीमाथि अनुसन्धान सम्पन्न गरेको जनाएको छ भने 404 उजुरी उप निर्णय गरेको छ। त्यसैगरी 13वटा नीतिगत र 102वटा उजुरीगत सिफारिसहरू गरिएका छन्। आयोगका अनुसार मानवाधिकारको संरक्षण र सम्वर्धन गर्ने कार्यमा केही चुनौती देखिएका छन्। आयोगका कार्यवाहक सचिव मुरारी प्रसाद खरेल पर्याप्त स्रोत साधन र बजेट नहुँदा प्रभावकारी काम गर्न नसकेको बताउँछन्। उनी भन्छन्,
पर्याप्त स्रोत साधनको अभाव छ। किन भन्दा यति नै तहको सरकारसँग इन्गेजमेन्ट हुनको लागि अथवा सहकार्यको लागि आयोगलाई चाहिनुपर्ने बजेट पर्याप्त छैन। हामीसँग लजिस्टिक पाटो पनि कम छ। किन भन्दा अनुगमन अनुसन्धान गर्नको लागि त हामीलाई नियमित रूपमा आवश्यक पर्ने गाडीको व्यवस्थादेखि लिएर अरू दैनिक भ्रमण भत्ता जस्तो विषयहरू र अरू लजिस्टिक पाटोलाई पनि आवश्यक छ। त्यो कुरा पनि हामीलाई पूर्ण रूपमा प्राप्त हुन सकेको छैन। यो कठिनाइ छ।
आयोगको सिफारिस कार्यान्वयन नहुँदा मुलुकमा मानवाधिकार प्रत्याभूतिमाथि प्रश्न उठ्न थालेका छन्। आयोगको कारवाही र क्षतिपूर्ति सिफारिसमा सम्बन्धित निकाय गम्भीर देखिँदैनन्। सिफारिस कार्यान्वयन हुन नसक्नुको कारणबारे आयोगका कार्यवाहक सचिव खरेल भन्छन्,
आयोगले गरेको अधिकांश सिफारिसहरू चाहिँ हिजो द्वन्द्वकालका घटनाहरूसँग सम्बन्धित छन् र त्यो द्वन्द्वकालको विषय चाहिँ कुनै न कुनै राजनीतिक रूपले पनि जोडिएका विषय छन्। त्यसैले त्यो विषयलाई चाहिँ आयोगले गरेको सिफारिस कार्यान्वयन गर्नुपर्छ भन्ने विषयमा हाम्रा राज्य संयन्त्रहरू अलि चाहिँ उत्साहित नभएको हो कि अथवा राजनीतिक दबावको कारणले हो कि भन्ने पनि एउटा सन्देह गर्न सकिन्छ। र अर्को कुरा भनेको मानवाधिकार आयोगले कमजोरी औँल्याइदियो, यो हामीलाई सच्चिने मौका दियो, धन्यवाद, यस अनुसार गयो भने हामीले भोलि चाहिँ दण्डहीनतालाई अन्त्य गर्छौँ भन्ने बुझाइमा पनि कमजोर छ।
पछिल्लो समय मानवाधिकारका विषयमा नयाँ आयामहरू थपिएका छन्, जसमा वातावरण, जलवायु परिवर्तन, व्यवसाय र मानवाधिकार, आर्टिफिसियल इन्टेलिजेन्स, डिजिटल सुरक्षा लगायत छन्। आयोगले यी विषयहरूमा पनि काम गर्नुपर्ने देखिएको छ, तर पुरानै ढर्रामा आयोगले काम गरिरहेको छ। द्वन्द्व पीडित साझा चौतारीका संस्थापक अध्यक्ष सुमन अधिकारी आयोगले दलीय इसारामा काम गर्दा सिफारिसहरू कार्यान्वयन नभएको बताउँछन्।
आयोगले गर्ने जुन यो सिफारिस अथवा अनुसन्धान छ नि, त्यो पनि एकदम अलिक फितलो छ होइन। अलिकति गहन ढङ्गले अनुसन्धान गरेर अलिकति प्रमाणित ल्याएर सरकार त्यो ढङ्गले सिफारिस होइन, अलिकति सतही ढङ्गको सिफारिस चाहिँ आयोगको हुने गरेको छ। त्यसले गर्दाखेरि पनि अब सरकारलाई अलिकति अब कार्यान्वयन गर्न अलिक छुट पनि त्यसले पनि पुगेको हो कि होइन। अर्को चाहिँ आयोग पनि राजनीतिक भागभन्डामा चाहिँ गठन हुने र त्यो आयोगले चाहिँ अलिकति अब दलीय इसारामा काम गरेर कमजोर ढङ्गले आयोगले काम गरे हो कि होइन, त्यो पनि कता कता सुनिन्छ होइन, त्यो पनि कुरा सुनिन्छ।
आयोगले गरेका सिफारिसमा सरकार गम्भीर नबनेको आयोगकै पदाधिकारीले बताइरहँदा प्रधानमन्त्री पुष्पकमल दाहालले भने आयोगले गरेका सिफारिस 100% कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएका छन्। केही दिनअघि 71औं अन्तर्राष्ट्रिय दिवसका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले आयोगका सबै सिफारिस कार्यान्वयनका लागि आफू प्रयत्नशील रहेको बताए। सिफारिस कार्यान्वयनका लागि आगामी वर्षदेखि छुट्टै बजेटको व्यवस्था गर्ने समेत उनको भनाइ छ।
राष्ट्रिय मानवाधिकार आयोगले गरेका सिफारिसहरू नेपाल सरकारले कार्यान्वयनमा प्राथमिकता दिने भनेको छ, तर कार्यान्वयन त्यसअनुसार भइरहेको छैन। आउने दिनमा कार्यान्वयनमा जोड दिनेछ, एक्सनमा जोड दिनेछ, म त्यो विश्वास दिलाउन चाहन्छु। आयोगबाट क्षतिपूर्तिका लागि गरिएका सिफारिस कार्यान्वयन गर्न आगामी वर्षदेखि छुट्टै बजेटको व्यवस्था गरिने विश्वास पनि म यहाँ व्यक्त गर्न चाहन्छु।
आयोगको प्रतिवेदन अनुसार हालसम्म परेको उजुरीको अनुसन्धान गरी 28,13,01,197 रुपैयाँ क्षतिपूर्तिको रकम सम्बन्धित पीडितको नाममा सरकारलाई सिफारिस गरेकोमा करिब 7 करोड मात्र पीडितले पाएका छन्। आयोगले गरेका सिफारिस मध्ये 15.3% पूर्ण र 39.2% आंशिक कार्यान्वयन भएको छ। यस्तै 45.5% सिफारिस कार्यान्वयन नभएको आयोगको प्रतिवेदनमा उल्लेख छ। यस्तै आर्थिक वर्ष 2079-80 मा मानवाधिकार उल्लङ्घनकर्ताको रूपमा आयोगले 66 जनालाई दोषी किटान गरेको छ। पछिल्ला वर्षमा आयोगले 358 जनालाई कारबाहीको लागि सिफारिस गरेकोमा 37 जना मात्र कारबाहीको दायरामा आएका छन्। मानवाधिकारको संस्कृतिलाई संस्थागत गर्न सरकार उदासीन रहनुको साथै दण्डहीनताको कुसंस्कृतिले प्रश्रय पाउँदा राज्यप्रति नै नागरिकहरूको वितृष्णा बढ्दै गएको छ। त्यसकारण पनि सरकारले आयोगको सिफारिसलाई यथाशक्य कार्यान्वयन गरी मानवाधिकारको प्रवर्धनमा राज्यका निकायहरूको ध्यान जान आवश्यक छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी।
कान्तिपुर सविस्तार।
नेपाली कंग्रेसको संस्थापन इतर पक्षले पार्टीको महासमिति बैठक तथा राष्ट्रिय सभा निर्वाचन लगायत विषयमा छलफल गर्न भोलि आफू पक्षीय नेताहरूको बैठक बोलाएको छ। नेता डाक्टर शेखर कोइराला नेतृत्वको समूहले आगामी शुक्रबार बस्ने केन्द्रीय कार्य सम्पादन समितिको बैठकअघि आफ्नो धारणा तय गर्न बैठक बोलाएको नेताहरूले बताएका छन्। सभापति शेरबहादुर देउवाले पुस 16 देखि 19 गतेसम्मका लागि निर्धारित महासमिति बैठक सार्न अनौपचारिक छलफल अघि बढाएपछि संस्थापन इतर समूहले तोकिएकै मितिमा महासमिति बोलाउनु पर्ने माग राख्ने तयारी गरेको हो। संस्थापन इतर पक्षका नेता मधु आचार्यले महासमिति बैठक तथा राष्ट्रिय सभा निर्वाचनको सन्दर्भमा छलफल गर्न भोलिका लागि छलफल आह्वान गरिएको बताउनुभयो। उहाँका अनुसार संस्थापन इतर पक्षको बैठक भोलि 1 बजे काठमाडौँको एक पार्टी प्यालेसमा बोलाइएको छ। यसैबीच नेता डाक्टर शेखर कोइराला र महामन्त्री गगन थापाले पार्टीभित्र संस्थापन इतर पक्षको भावी रणनीतिका विषयमा छलफल गरेको बताइएको छ। नेता अर्जुन नरसिंह केसीको पहलमा कोइराला र महामन्त्री थापाबीच गैराती छलफल भएको हो। थापा र कोइरालाबीच सम्बन्ध चिसिएको चर्चा भइरहेका बेला दुई नेताबीच समझदारी कायम गराउने प्रयासमा छलफल भएको एक नेताले बताए।
मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगले प्रधानमन्त्री पुष्पकमल दाहाललाई सुझाव सहितको प्रतिवेदन बुझाएको छ। आयोगका अध्यक्ष तथा पूर्व न्यायाधीश गौरी बहादुर कार्की नेतृत्वको टोलीले 8 महिनाको अध्ययन र कामपछि आयोगले आज प्रधानमन्त्री निवास बालुवाटार पुगेर दाहाललाई प्रतिवेदन बुझाएको हो। आयोगले 2080 वैशाख 17 देखि जेठ 14 सम्म पीडितहरूको निवेदन लिँदा करिब 28,000 पीडितहरूले निवेदन दिएका थिए। जसमध्ये मधेस प्रदेशका 8 जिल्लाबाट 21,552 र पश्चिम नवलपरासीबाट 1,862 निवेदन परेका छन्। सबैभन्दा बढी निवेदन 12बाट परेको हो। प्रतिवेदन अनुसार पीडितहरू र साहुबीच कुल 5 अर्ब 57 करोड 5 अर्ब 57 करोड 19 लाख रुपैयाँको लिखित कारोबार भएको छ। तर साहुहरूले 7 अर्ब 62 करोड 80 लाख रुपैयाँ असुल हुन बाँकी रहेको भनेको मध्ये कुल 1 अर्ब 72 करोड 86 लाख रुपैयाँको कारोबार दुवै पक्षबीचको सहमतिमा टुङ्गिएको र साहुहरूले बाँकी छ भनी माग गरेको 7 अर्ब 62 करोड 80 लाख रुपैयाँ घटेर 5 अर्ब 89 करोड 93 लाख रुपैयाँमा आइपुगेको आयोगले जनाएको हो। हालसम्मको मिलापत्रबाट साहुहरूको लिखित 5 अर्ब 89 करोड 93 लाख रुपैयाँबाट घटेर 4 अर्ब 19 करोड 6 लाख रुपैयाँमा आइपुगेको आयोगको तथ्याङ्क छ। त्यस्तै 218 बिघा 10 कट्ठा 7 धुर जग्गा 793 किता साहुबाट पीडितलाई फिर्ता गराइएको प्रतिवेदनमा उल्लेख छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। विश्वका शिक्षकहरूको साझा संस्था एजुकेसन इन्टरनेसनलको एक अध्ययनले एसियाका सामुदायिक र निजी शिक्षालयमा शिक्षकको सेवा सुविधाको समग्र अवस्था निराशाजनक भएको देखाएको छ। सो संस्थाको एसिया प्रशान्त क्षेत्रले गरेको अध्ययनले शिक्षकको मानवाधिकार तथा श्रमिक अधिकार दयनीय भएको निचोड निकालेको हो। एजुकेसन इन्टरनेसनलले प्रतिवेदन सार्वजनिक गर्दै कतिपय देशमा आन्दोलनका क्रममा शिक्षकहरू हिंसात्मक निशानामा परेको, कतिपय मुलुकमा प्राज्ञिक स्वतन्त्रता नभएको लगायत समस्या भएको जनाएको छ। त्यस्तै श्रमिक अधिकारको निर्बाध रूपमा प्रयोग गर्न नपाएको, शिक्षाका नीति र कानूनमा शिक्षक संगठनहरूसँग परामर्श नगरिएका लगायतका समस्या प्रतिवेदनमा औँल्याइएको छ। संस्थाका एसिया प्रशान्त क्षेत्रका निर्देशक आनन्द सिंहले गुणस्तरीय शिक्षाका लागि शिक्षकहरूको पेसागत क्षमता विकास र नीति निर्माणमा उनीहरूको सहभागिता हुनुपर्नेमा प्रतिवेदनले जोड दिएको बताउनुभयो। नेपालको सन्दर्भमा भने निजी विद्यालयमा शिक्षकले राजनीति र श्रमिक अधिकार नपाएको संस्थागत विद्यालय शिक्षक युनियन स्टुका अध्यक्ष होम कुमार थापाले जानकारी दिनुभयो।
ललितपुरको झम्सिखेलबाट प्रहरीले गोली प्रहार गरी एकजना लागु औषध कारोबारीलाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको टोलीले झम्सिखेलबाट उदयपुरका अविनाश राईलाई लागु औषध आइस ड्रग सहित नियन्त्रणमा लिएको हो। नियन्त्रणमा लिने क्रममा राईले आक्रमण गर्न खोजेपछि प्रहरीले एक राउन्ड गोली समेत चलाएको थियो। राईको साथबाट आधा किलो आइस ड्रग बरामद भएको कार्यालयका प्रवक्ता एसपी रविन्द्र रेग्मीले जानकारी दिनुभयो।
प्रधानमन्त्री पुष्पकमल दाहालले बुद्धसँग सम्बन्धित तीनवटा सहरलाई पिस सिटी घोषणा गरे बताउनु भएको छ। पश्चिम नवलपरासीको रामग्राम स्तूपको बृहत्तर विकास परियोजना घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै दाहालले बुद्ध सर्किटको बृहत्तर विकास र प्रचार प्रसारका लागि नवलपरासीको रामग्राम, रूपन्देहीको लुम्बिनी र कपिलवस्तुको तिलौरा कोटलाई संयुक्त राष्ट्रसंघ मार्फत पिस सिटी घोषणा गरिने बताउनु भएको हो। कार्यक्रममा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले बुद्धसँग सम्बन्धित क्षेत्रको एकीकृत विकासमा जोड दिनुभयो।
अभियन्ता यीले पुलचोक स्थित ललितपुर महानगरपालिकाको प्राङ्गणमा उभिएर प्रदर्शन गर्न लाग्दा स्थानीयवासीले अवरोध गरेका छन्। फुटपाथ व्यवसायलाई हटाउने ललितपुर महानगरपालिकाको निर्णयको विरुद्ध गर्दै यीले आज दिउँसो महानगरपालिकाको प्राङ्गणमा उभिएर प्रदर्शन गर्न लागेका थिए। महानगरपालिकाले पैदल यात्रु सवारी आवागमन तथा ऐतिहासिक महत्त्वका स्थानहरूमा अवरोध परेको भन्दै गत आइतबारदेखि लगनखेल मंगलबजार रुटमा साँझ बिहान पनि फुटपाथ पसल राख्न निषेध गरेको थियो। यसअघि अभियन्ता यीले फुटपाथ व्यवसायीलाई विकल्पसहित व्यवस्थापन गर्नुपर्ने माग गरेर काठमाडौँको राष्ट्रिय सभागृह अगाडि 199 घण्टा उभिएर प्रदर्शन गरेका थिए। गत असोज 10 गते काठमाडौँ महानगरपालिका र उनीबीच सम्झौता भए पनि अझै कार्यान्वयनमा आएको छैन।
काठमाडौँ महानगरपालिकाले सामुदायिक शैक्षिक सुधारका कार्यक्रम सञ्चालन गर्न काठमाडौँ विश्वविद्यालय केयुसँग नीतिगत सम्झौता गरेको छ। महानगरपालिका र विश्वविद्यालयका पदाधिकारीहरूबीच पटक पटक छलफलपछि महानगरपालिकाका शिक्षा अधिकारी सीताराम कोइराला र विश्वविद्यालयका स्कुल अफ एजुकेसनका डिन बालचन्द्र लुइटेलले आज सम्झौता पत्रमा हस्ताक्षर गर्नुभएको हो। महानगरपालिकाले सञ्चालन गरेको गरी खाने शिक्षा महानगरपालिकाको इच्छा कार्यक्रमलाई दिगो र प्रभावकारी रूपमा सञ्चालन गर्ने सम्झौताको मुख्य रहेको महानगरले जनाएको छ। सम्झौता बमोजिम शिक्षामा सिप, पुस्तक रहित शुक्रबार तथा बाल सञ्जाल गठन र सशक्तिकरण, शिक्षक विद्यार्थीको प्रविधि मैत्री सिप विकास कार्यक्रम लगायत पक्ष समेटिएका छन्। महानगरपालिका क्षेत्रका विद्यालयमा हाल 2202 जना शिक्षक कार्यरत छन्। सम्झौतापछि महानगरपालिकाले आफ्ना शिक्षकहरूको क्षमता विकासमा सहयोग पुग्ने अपेक्षा समेत गरेको जनाएको छ।
लुम्बिनी प्रदेशमा बेथिति र अपारदर्शिता बढेको तथा दीर्घकालीन महत्त्वका योजना प्राथमिकतामा नपरेको र अति संवेदनशील क्षेत्रको बजेट रोकिएको भन्दै प्रतिपक्षी एमाले मुख्यमन्त्रीलाई ध्यानाकर्षण गराएको छ। सरकारको काम गर्ने शैली अपारदर्शी भएको र सेवा प्रवाह प्रभावकारी नहुँदा जनतामा निराश र आक्रोश बढिरहेको भन्दै एमाले मुख्यमन्त्री दिल्लीबहादुर चौधरीलाई 13 बुँदे ध्यानाकर्षण पत्र बुझाएको हो। सत्ता गठबन्धनमा भाग पुर्याउन सरकारले मन्त्रालय थप्ने तयारी गरेको भन्दै एमाले मन्त्रालय विभाजन र थप गर्ने कार्य रोक्न समेत माग गरेको हो।
प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद सिटिभिटीको सदस्य सचिवका लागि 3 जनाको नाम सिफारिस भएको छ। राष्ट्रिय योजना आयोगका शिक्षा शाखाका सदस्य रमेश चन्द्र पौडेल संयोजकत्वको सिफारिस समितिले महेश भट्टराई, टेकबहादुर मल्ल र विनोद बडालको नाम सिफारिस गरेको हो। सिफारिस भएका
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। लक्षित वर्ग समक्ष नपुगी पहुँचवालाको हाली मुहाली भएको निष्कर्ष निकाल्दै कोशी प्रदेशको उद्योग, कृषि तथा सहकारी मन्त्रालयले कृषिमा आधारित अनुदान कार्यक्रम वितरणको जिम्मा तल्लो तहलाई दिएको छ। मन्त्रालय र कृषि निर्देशनालयले वितरण गर्दै आएको अनुदान अब जिल्लाका कृषि ज्ञान केन्द्र, भेटेनरी र पशु सेवा केन्द्रबाट वितरण गर्ने जिम्मेवारी दिएको मन्त्रालयका सूचना अधिकारी लीला बल्लभ चापागाईले जानकारी दिनुभयो। मन्त्रालयले गत आर्थिक वर्षमा 12 करोडभन्दा बढी रकम बिउ बिजन, उपकरण, पूर्वाधार विकास र उत्पादनमा अनुदान दिएको थियो। ती अनुदान वास्तविक किसानभन्दा बाहिरका व्यक्तिले पाएको प्रमाणित भएपछि जिल्ला तहका निकाय मार्फत वितरणको तयारी गरिएको हो।
नेपालबाट वार्षिक 12 अर्ब रुपैयाँ बराबरको हस्तकलाका वस्तुहरू विदेश निर्यात हुने गरेको छ। नेपाल हस्तकला महासंघका अनुसार वार्षिक करिब 12 अर्ब रुपैयाँ बराबरको हस्तकलाका वस्तुहरू विश्वका 60 बढी देशहरूमा निकासी भइरहेका छन्। सोही निर्यात रकमको अनुपातमा स्वदेशी बजारमा पनि कारोबार भई 24 अर्ब रुपैयाँको हाराहारीमा राष्ट्रिय अर्थतन्त्रमा सो क्षेत्रले योगदान दिँदै आएको महासंघले जनाएको छ। महासंघका अनुसार हस्तकला उद्योग व्यवसायमा करिब 11 लाख जनशक्ति प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा संलग्न छन्। यसैबीच महासंघले 20औं हस्तकला व्यापार मेला तथा 18औं हस्तकला प्रतियोगिता आयोजना गर्ने भएको छ। हस्तकला महासंघको आयोजनामा हुने मेला पर्सि बिहिबारदेखि आगामी पुस 2 गतेसम्म चल्नेछ। नेपाल हस्तकला वस्तुहरूको स्वदेशी तथा अन्तर्राष्ट्रिय बजार प्रवर्धन, प्रचार प्रसार तथा वस्तुको उजागर गरी निर्यात व्यापार प्रवर्धन गर्ने, निर्यात योग्य वस्तु उत्पादन गर्न उद्यमीलाई प्रोत्साहित गर्ने मेलाको उद्देश्य रहेको महासंघले जनाएको छ।
धितोपत्र बजार आज दोहोरो अङ्कले बढेको छ। हिजो 15.40 अङ्कले घटेको नेप्से सूचक आज 36.86 अङ्कले बढेर 1985.44 बिन्दुमा कायम भएको हो। ठूला कम्पनीहरूको कारोबार मापन गर्ने सेन्सिटिभ परिसूचक 4.94 अङ्कले बढेर 374.36 बिन्दुमा पुगेको छ। नेप्से आज 36 अङ्कले बढेसँगै कारोबार रकममा भने अघिल्लो दिनको तुलनामा झिनो मात्रामा घटेको हो। नेप्सेमा आज 297 वटा कम्पनीको 1,24,63,168 किता सेयर खरिद बिक्री हुँदा 4 अर्ब 30 करोड 90 लाख रुपैयाँ बराबर कारोबार भयो। अघिल्लो कारोबारका दिन 4 अर्ब 84 करोड 27 लाख रुपैयाँ बराबर कारोबार भएको थियो। त्यस्तै आज कारोबारमा आएका मध्ये सबै उपसमूहको परिसूचक बढेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। पाकिस्तानको एक सैन्य शिविरमा आत्मघाती आक्रमण हुँदा कम्तीमा 23 जनाको मृत्यु भएको छ, 34 जना घाइते भएका छन्। अफगानिस्तानको सिमाना नजिकैको खैबर पाख्तुनवा प्रान्तमा सो आक्रमण भएको पाकिस्तानी सेनालाई उद्धृत गर्दै अल जजिराले जनाएको छ। आक्रमणकारीले विस्फोटक पदार्थले भरिएको एउटा गाडीलाई सैन्य शिविरको मुख्य गेटमा विस्फोट गराएका थिए। विस्फोटबाट एउटा भवनमा पूर्ण रूपमा क्षति पुगेको छ। सो आक्रमणको जिम्मा पाकिस्तानी सशस्त्र समूह तेहरिक जिहादले लिएको छ। अफगानिस्तानमा सन् 2021मा तालिबानले सत्ता कब्जा गरेपछि दुई देशको सीमा क्षेत्रमा आक्रमण वृद्धि भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
जापानको एक अदालतले महिला सहकर्मीलाई यौन दुर्व्यवहार गरेको आरोपमा 3 पूर्व सैनिकलाई दोषी ठहर गरेको छ। आफूमाथि यौन दुर्व्यवहार भएको भन्दै 24 वर्षीय रिना गोनैले सन् 2022मा सामाजिक सञ्जाल युट्युब मार्फत घटना सार्वजनिक गरेकी थिइन्। फुकुसीमा अदालतले 3 पूर्व सैनिकलाई सोही घटनामा दोषी ठहर गरेको हो। अदालतको सो फैसलाले अन्य पीडितहरूलाई यौन हिंसा विरुद्ध बोल्न प्रोत्साहित गर्ने गोनैले बताएका छन्। यौन अपराध सम्बन्धी कानूनहरू परिमार्जन गरेपछि जापानमा यौन दुर्व्यवहारमा सुनाइएको यो पहिलो ठूलो फैसला भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
अब खेल प्रसङ्ग। नेपाल एसीसी अन्डर 19 एसिया कप क्रिकेटको समूह चरणबाटै बाहिरिएको छ। इन्डियासँग 10 विकेटले पराजित भएसँग नेपालको एसिया कप यात्रा समाप्त भएको हो। नेपालले दिएको 53 रनको झिनो लक्ष्य इन्डियाले 7.1 ओभरमा बिना विकेटको क्षतिमा पूरा गर्यो। इन्डियाका ओपनर द्वय अर्शिन कुलकर्णी 43 र आदर्श सिंह 13 रनमा not out रहे। त्यसअघि संयुक्त अरब इमिरेट्स युएको दुबई स्थित आइसिसी एकाडेमीमा इन्डियाले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको नेपालले 22.1 ओभरमा अल आउट हुँदै 52 रन बनाएको थियो। अन्डर 19मा नेपालको यो सबैभन्दा न्यून स्कोर हो। नेपालका कुनै पनि ब्याटरले इन्डियन बलर सामु दोहोरो अङ्कको रन जोड्न सकेनन्। नेपालका लागि हेमन्त धामीले 8, अर्जुन कुमाल र दीपक बोहराले समान 7, गुलसन झा र दिपेश कणेल र आकाश चन्दले समान 4 रन जोडे। इन्डियाका राज लिम्बानीले एक्लैले 7 विकेट लिए। प्रतियोगितामा नेपाल समूहको पहिलो खेलमा पाकिस्तानसँग 7 विकेट र दोस्रो खेलमा अफगानिस्तानसँग 53 रनले पराजित भएको थियो।
नेपाल सुपर लिग फुटबलमा बुटवल लुम्बिनी एफसीलाई पराजित गर्दै झापा एफसीले जारी सिजनमा पहिलो जित निकालेको छ। पहिलो जित निकाल्ने क्रममा झापाले बुटवल लुम्बिनी एफसीलाई 1-0 गोल अन्तरले पराजित गरेको हो। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलको पहिलो हाफमा झापाले बुटवलमाथि 1-0 गोल अन्तरको अग्रता लिएको थियो। विदेशी खेलाडी जर्ज पेलाइज सान्चेजले खेलको 38औं मिनेटमा गोल गर्दै झापालाई अग्रता दिलाएका थिए। सोही गोल निर्णायक साबित भयो। जितसँगै झापाले 6 अङ्क जोड्दै तालिकाको 7औं स्थानमा उक्लिएको छ। पराजितसँगै बुटवल 7 अङ्कमै सीमित रह्यो। बुटवल छैटौं स्थानमा छ।
अन्त्यमा बुलेटिनका प्रमुख प्रसङ्ग पुनः एकपटक। मानवाधिकार आयोगका सिफारिस कार्यान्वयनमा अझै सुधार हुन सकेन। मानवाधिकारको सवालमा राज्य निकायहरू उदासीन भएको सरकारवालाको टिप्पणी। पार्टीको महासमिति बैठक र राष्ट्रसभा निर्वाचन लगायत विषयमा छलफल गर्न कंग्रेस संस्थापन इतर पक्षको बैठक आह्वान। मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोगले प्रधानमन्त्री दाहाललाई सुझावसहितको प्रतिवेदन बुझायो। सबैभन्दा बढी निवेदन 12बाट परेको आयोगको भनाई। पाकिस्तानको एक सैन्य शिविरमा आत्मघाती आक्रमण हुँदा कम्तीमा 23 जनाको मृत्यु, 34 जना घाइते। र लगातार तेस्रो हारपछि नेपाल अन्डर 19 एसिया कप क्रिकेटको समूह चरणबाटै बाहिरियो। इन्डियासँग 10 विकेटले पराजित। हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छन्। भोलि बिहान 6:30 बजे हाम्रो नियमित बुलेटिन हुने नै छ। तबसम्मका लागि साथी असीम र म पार्वता आज्ञा माग्छौँ। नमस्कार, शुभरात्रि।